आज डे 31 मा हामीले कहाँ कहाँ अ एन लगाउने, कहाँ कहाँ द लगाउने र कहाँ चाहिँ केही पनि नलगाउने, हजुर तपाईलाई झुक्याउने ठाउँहरू, त्यसको बारेमा आज चाहिँ हामी कुरा गरिरहेका छौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला हामी कुरा गरौँ सबैको, अर्थात् a an the zero article भनेको कहाँ चाहिँ लगाउने होइन, अ एन the, त्यसको बारेमा सबैमा कुरा गरौँ। पहिला कोर फङ्सन, यसका अझै थुप्रै कुराहरू छन्, पहिला मेन मेन कुराहरू हामी कुरा गर्दैछौँ कोर फङ्सनको है, अर्थात् मुख्य मुख्य कुराहरू अ एनका। One of many, singular countable, mentioning something for the first time, अर्थात् थुप्रै मध्ये कुनै एउटा सिङ्गुलर छ, काउन्टेबल छ र कुनै कुरालाई हामीले मेन्सनिङ गरिरहेको छौँ भने होइन पहिलोचोटि भने त्यस्तो बेलामा अ या एन लगाउने हो र भवेलको भन्दा अगाडि चाहिँ हामीले एन लगाउनु पर्छ भन्ने कुरा एकदमै जनरल रुल हो, त्यो पनि तपाईँले सम्झनु होला। जस्तै सी हेज अ डग होइन, काउन्टेबल छ त्यही भएर सी हेज अ डग, उनीसित कुकुर छ। He ate an apple, अर्थात् उनले स्याउ खाए। He bought a car, he bought a मानव साइकल, है सेम सेम भएछ, घर कार भएछ, तपाईँले त्यसलाई साइकल गराउनु होला। सो अब यस्तोमा यो mentioning something for the first time भने यो नयाँ कार किनेको हो नि त होइन, he bought a car भनेपछि यस्तो बेलामा चाहिँ हामीले अ या एन लाउनु पर्ने हुन्छ भन्ने कुरा हामी बुझ्नु पर्यो। यो मेन मेन मुख्य मुख्य कुराहरू हो। यस्तै गरी specific, shared knowledge or unique, केही कुरा स्पेसिफिक छ ठिक, या कुनै कुरा मानौँ न युनिक छ है भने त्यस्तो बेलामा हामीले चाहिँ द लगाउनु पर्ने हुन्छ। जस्तै the book on the table is mine, अर्थात् यहाँ चाहिँ के भएको छ त भन्दाखेरि तपाईँको the book on the table is mine भने स्पेसिफिक छ नि त होइन, त्यो जुन टेबलमा राखेको बुक हो त्यो मेरो हो भन्दाखेरि त्यहाँ द लगायो। Let's go to the park भनेपछि यो पनि स्पेसिफिक भयो, यो कहाँ जाने त भन्दाखेरि ल मानौँ उहाँ के अरे पार्कमा जाउँ। यस्तै गरी core function, speaking generally is about uncountables or proper noun, proper noun या अनकाउन्टेबल्समा चाहिँ हामीले चाहिँ त्यहाँ केही पनि लगाइँदैन भन्ने कुरा है। जस्तै वाटर भनेको अब यो अनकाउन्टेबल हो, ठ्याक्कै हामीले यो होइन काउन्ट गर्न मिल्दैन यो पानी भन्ने कुरा। सो त्यति बेला हामी भन्छौँ वाटर is essential yeah water is a essential, a water is essential भन्दैनौँ है। You need water भन्छौँ, not a water है। यो हामीलाई के यु तिमीलाई पानी चाहियो भन्छौँ, you need a water भनेर भन्दैनौँ, के भन्न खोजेको है। सो यो चाहिँ हामीले बुझ्न पर्यो। ओके, सो यो नर्मली के बुझ्न पर्यो भन्दाखेरि अनकाउन्टेबलमा चाहिँ तपाईँको होइन यस्तो अ एन यिनीहरू लाग्दैन भनेर बुझ्न पर्यो। र वान अफ म्यानी सिङ्गुलर र काउन्टेबलमा चाहिँ तपाईँको अ एन लाग्छ होइन। यस्तै गरी स्पेसिफिक कुराहरूमा चाहिँ द लाग्छ। यस्तै गरी अरू पनि छन्। प्रोफेसन र रोल्सको कुरा गर्दाखेरि तपाईँको एन लाग्छ। अब जस्तो यो एन इन्जिनियर आयो या अ एन लाग्छ भनेर बुझ्नु होला। अब यहाँ चाहिँ she is an engineer, okay, so यो प्रोफेसन हो या एउटा कुनै रोल हो होइन। सो त्यही भएर यहाँ चाहिँ के लाग्यो त भन्दाखेरि र यो ई आएको हुनाले यो चाहिँ उतापट्टि एन आयो है। So she is an engineer भनेर हामी बुझ्न पर्यो। Any single item, I need a pen, I need a car है, या कुनै एउटा ठ्याक्कै चाहियो, I need a copy होइन, यस्तो सिङ्गल आइटम चाहिएको छ भने हामीले चाहिँ नर्मली अ लाउँछौँ। र फ्रिक्वेन्सी एक्सप्रेसन, र यस्तै गरी फ्रिक्वेन्सी एक्सप्रेसनमा तपाईँले जस्तै धेरैचोटिमा अब भनौँ तिनचोटिमा एकचोटि, चारचोटिमा एकचोटि यस्तो कुराहरू गर्दाखेरि यो फ्रिक्वेन्सीको कुराहरू आयो के। सो त्यस्तै गरी यहाँ चाहिँ हामीले भन्नु पऱ्यो I take a walk twice a day, I take a walk thrice a day भनेर भन्छौँ कि। So I take a walk once a day, यसरी चाहिँ हामीले भन्दाखेरि फ्रिक्वेन्सी होइन 2 दिनमा एकचोटि, 3 दिनमा एकचोटि यसो भन्दाखेरि चाहिँ हामीले अ लाउनु पर्ने हुन्छ। र यो फोनेटिक ट्र्यापमा जस्तै the silent H भन्छ होइन, अनेस्ट भन्छ, यस्तोमा चाहिँ हामीले चाहिँ के भन्नुपर्छ भन्दाखेरि use an with word starting with the silent H, silent H आएको छ भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एन लगाउनु पर्ने हुन्छ है त। सो यो कुरा हामीले बुझ्न पर्यो। जस्तै he is an honest man, he is an honest man. अब यहाँ होनेस्ट भन्दैन है, यो साइलेन्ट एच हुन्छ, he is an honest man भन्छ। जस्तै she is a happy child है। सो अब यहाँ चाहिँ हामीले चाहिँ अ लाउनु पर्ने हुन्छ है। ल, यो चाहिँ तपाईँले बुझ्नु होला। त्यस्तै गरी hidden consonant, the hidden consonant भनेर गर्दाखेरि जस्तै युनिभर्सिटी भन्छौँ नि हामी, use a word with a word beginning with a consonant sound, consonant sound, consonant साउन्डबाट start हुनेलाई होइन, त्यस्तो बेलामा चाहिँ हामीले अ युज गर्ने। जस्तै यो कन्सोनेन्ट साउन्ड, यो यु भनेको त कन्सोनेन्ट हो नि त होइन, त्यो त्यस्तो बेलामा चाहिँ हामीले अ युज गर्ने भन्छ कि है। सो यहाँ चाहिँ a university is in town भनेर भन्नुपर्ने हुन्छ, a university is in town. Okay, यस्तै गरी shift from unknown to unknown. अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अ युज गर्ने कि the use गर्ने भन्दाखेरि त्यसको नेरेटिभ कस्तो छ, त्यो नोन हो कि अननोन हो, त्यसमा भर पर्छ। जस्तै तपाईँले कुनै बर्ड देख्नुभयो, अब त्यो नर्मली कस्तो खाले बर्ड हो त्यो थाहा छैन तपाईँलाई। जस्तो तपाईँले एउटा चरा देख्नुभयो भने तपाईँले भन्नुहुन्छ I saw a bird, होइन, पहिलोचोटि मेन्सन गर्दाखेरि I saw a bird. तर त्यही बर्ड अब तपाईँले फ्रिक्वेन्टली हेरिराख्नु भएको छ भने त्यो तपाईँले त्यो बर्डलाई चिन्नुभयो होइन, र तपाईँले अब त्यसको लागि अ बर्ड लाउनुहुन्न, तपाईँले अब the use गर्नुहुन्छ। सो अब किनभने त्यो जुन पहिला अननोन थियो त्यो अब चाहिँ के भइसक्यो, नोन भइसक्यो। सो यहाँ चाहिँ तपाईँले के भन्नुपर्ने हुन्छ भने the bird flew away, the bird flew away, अच्छा त्यो चरा उडेर गयो होइन। त्यो विशेष प्रकारको जुन त्यो चरा थियो त्यो के भयो त, चरा उडेर गयो। सो यति बेला चाहिँ हामीले के गराउने त भन्दाखेरि द लाउने। अब ट्रिगर फर स्पेसिफाइसिटी, स्पेसिफाइसिटी भन्दाखेरि अब कसमा के के कुराहरू छन् अब यहाँ हेर्नु होला। युनिकनेस, एकचोटि मात्रै एक्जिस्ट भएको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ द लगाउने भनेर भन्छौँ। जस्तै के भनेको छ भने use the when there is only one of something or for unique institution and invention. यो एउटा मात्रै कुरा छ होइन, सो त्यति बेला चाहिँ हामीले द लाउनु पर्ने हुन्छ। जस्तै the sun is bright है, there is only one, त्यो सन त एउटा मात्रै छ नि त होइन, त्यही भएर यहाँ द लगायो। The White House is in Washington, यो युनिक इन्स्टिट्युसन छ, यो ठाउँ ठ्याक्कै यहाँ छ, यो ठाउँमा छ नि त, त्यो युनिक ठाउँ हो। सो त्यही भएर चाहिँ यहाँ द लगायो। त्यस्तै गरी the internet has change the world, अब यो इन्टरनेट भनेको त एउटा इन्भेन्सन हो। सो इन्भेन्सनको अगाडि पनि हाम्रो के लाग्यो त भन्दाखेरि हाम्रो द लाउँछ इन्भेन्सनको केसमा भन्दाखेरि भनेर पनि बुझ्न पऱ्यो। त्यस्तै गरी ग्रामेटिकल मार्कर्स अर्थात् word that inherently single out an item require the, भनेको कुनै एउटा विशेष कुराहरू चाहिँ भन्न छ भने त्यति बेला चाहिँ हामीले द लगाउनु पर्ने हुन्छ। जस्तै she is the best student होइन, यो पनि स्पेसल हो किनभने बेस्ट हो नि त। He was the first to arrive, अनि उनी चाहिँ पहिलो थिए आउने होला भनेपछि त्यही भएर स्पेसल भयो तिनी। सो स्पेसल कुराहरूमा पनि द लगाइन्छ भनेर हामी यहाँ बुझ्न पर्यो। यसमा कलेक्टिभ, सिस्टम एन्ड कलेक्टिभ्समा चाहिँ तपाईँले पनि द लाउनु पर्ने हुन्छ। जस्तै use the for establish system, services or families. So establish सिस्टमको लागि, सर्भिसेसको लागि या कुनै फ्यामिलीको लागि पनि तपाईँले the use गर्नुहोस्। जस्तै he call the police भनेको एउटा इस्टाब्लिस सिस्टम हो नि त, यो त पहिलेदेखि चलिआएको एउटा सिस्टम पुलिस हो होइन, या सर्भिस हो होइन यो पुलिसको, त्यही भएर यति यसमा चाहिँ द लाउने। अब त्यस्तै यो the Smiths are here भनेको यो स्मिथ्सहरू अब यो कुनै एउटा किसिमको फ्यामिली हो। जस्तै हामीले भन्छौँ जडेजा ब्रदर्स are here भन्छौँ नि, so Jadeja brothers, the Jadeja brothers भन्छौँ, किन भन्दाखेरि तिनीहरू एउटा फ्यामिली हो। ओके, सो त्यही भएर हामीले त्यस्तो केसमा पनि द लाउने भन्ने कुरा हुन्छ। अनि त्यस्तै गरी pin pointing time and space, यो टाइम र स्पेसमा त्यति के के लगाउने भन्ने कुरा छ। जस्तै यहाँ द नै लगाउने भन्ने कुरा छ यो सबैमा। इराज एन्ड इभेन्ट, जस्तै the 21st century is modern भनेको अब यस्तो इराको कुरा या इभेन्टको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ के लाउनु पर्ने हुन्छ त द लाउनु पर्ने हुन्छ। जस्तै the 1990s were great, the second world war was tragic होइन। सो यसमा यो पनि स्पेसल कुराहरू भयो होइन। सो त्यही भएर यो कुनै एउटा समयको कुरा गर्यो, त्यही भएर हामीले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि द लाउनु पर्ने हुन्छ। त्यसपछि expression of time, यसमा हामीले के गर्नुपर्ने हुन्छ, use the with specific daily segment है। जस्तो टाइमको एक्सप्रेसन गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि द लाउनु पर्ने हुन्छ। जस्तै we met in the morning, we met in the morning होइन, कुन टाइममा त भन्दाखेरि बिहानको समयमा। सो त्यही भएर यहाँ चाहिँ हामीले द लाउनु पर्ने हुन्छ। त्यस्तै गरी बडी पार्ट र डाइरेक्सनको कुरा गरेको छ भने पनि हामीले द लाउने। जस्तै he punched him in the face, कुनै शरीरको कुनै एउटा भागमा होइन पन्च गर्यो, त्यही भएर यहाँ द लायो। He turn to the left होइन, कुनै एउटा चाहिँ डाइरेक्सनमा चेन्ज भयो, त्यही भएर यहाँ पनि के लायो त द लायो। सो यो कुराहरू तपाईँ बुझ्नु होला। सो अब कस्तो कस्तोमा यो जियोग्राफिकल कम्पास भन्छ, कहाँ कहाँ चाहिँ द लाग्छ भन्ने कुराहरू यहाँ छ नर्मली। जस्तै रिभर ओसन सिजमा चाहिँ the line is a long river भन्छ। अब भनेपछि नदीहरूमा चाहिँ द लगाउने, माउन्टेनहरूमा पनि द लगाउने, प्लुरल कन्ट्री नेम्स होइन, जस्तै the plural country the Netherlands, Netherlands भने होइन, त्यो भएर द लगाउने। मालदिभ्स, मालदिभ्स भनेपछि त्यो यहाँ पनि प्लुरल कन्ट्री नेम आयो, त्यो भएर द लगाउने। Country with republic or kingdom, the United Kingdom is rich in culture भन्छ। अनि country with republic or kingdom चाहिँ यस्तो रिपब्लिक आयो या किङडम आयो भने चाहिँ हामीले त्यसमा चाहिँ त लाउने भन्ने कुरा भयो। त्यस्तै गरी ब्रड जियोग्राफिकल एरिया भन्दाखेरि ठुलो चाहिँ एउटा जियोग्राफिकल एरिया छ भने त्यसलाई चाहिँ हामीले दकै अगाडिले दमा दले नै डिनोट गर्ने भन्ने कुरा हुन्छ। जस्तै the Middle East is hot. र अन्तिममा हामीले के भन्न सक्छौँ भने the zero article when to stay back, अर्थात् कहाँ चाहिँ युज गर्ने होइन भन्दाखेरि ल्याङ्ग्वेजेसमा चाहिँ लाग्दैन, अर्थात् जस्तै she speaks Spanish, sports and गेममा लाग्दैन, he plays football होइन, अनकाउन्टेबल नाउनमा लाग्दैन, जस्तै वाटर is essential. So यसरी चाहिँ आज हामीले यो भिडियोमा कुरा गऱ्यौँ। अन्तिम समय यो भिडियो हेर्नुभयो, आशा छ तपाईँलाई यो डे 31 मन पऱ्यो होला। Thank you very much.